रियालिटी बताउन जाँदैछु, जुन चाहिँ युट्युबको रियालिटी हो के भनिन्छ नि, तितो सत्य। तितो सत्य आज म तपाईँहरूलाई बताउन जाँदैछु। युट्युबमा चाहिँ हामीले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, युट्युब एउटा कस्तो प्लेटफर्म हो, युट्युबमा मान्छेले के हेर्न चाहँदैछन् र के मान्छेलाई चाहिराखेको छ। आज म तपाईँहरूलाई एउटा रियालिटी कुरा भन्न जाँदैछु। आज तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोस्। भिडियो पुरा हेर्नु भएन भने तपाईँहरूले केही बुझ्नुहुन्न। जति पनि तपाईँहरूको प्रब्लम, जति पनि तपाईँहरूको कुरा, जति पनि तपाईँहरूको फ्रस्ट्रेसन, जति पनि तपाईँहरूको टेन्सन छ नि साथीहरू, आज यो भिडियोमा म तपाईँहरूलाई सबै कुरा भन्छु। सबै कुरा तपाईँहरूले यो भिडियो हेरेपछि बुझ्नुहुन्छ। म तपाईँहरूलाई आज के देखाउन जाँदैछु भने म तपाईँहरूलाई लाइभ प्रुफका साथ म तपाईँहरूलाई देखाउँदैछु, एउटा यस्तो इम्पोर्टेन्ट चिज, इम्पोर्टेन्ट कुरा देखाउँदैछु, जुन चाहिँ तपाईँहरूले आफै हेरिसकेपछि ओ हो त, यो कुरा त हो रहेछ, यो कुरा हो नै भन्ने तपाईँहरूलाई आज यो भिडियोमा लाग्छ। तपाईँहरू यो भिडियो पुरा हेर्नुहोस्। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आज म तपाईँहरूलाई सबैभन्दा फर्स्टमा मेरो भ्लगिङ च्यानल निश्चल कविता भ्लग छ, त्यो भ्लगिङ च्यानल तपाईँहरूले ओपन गर्नुहोस्। म पनि यहाँ तपाईँहरूलाई एउटा स्क्रिन सेयर गरेर एउटा कुरा लाइभ प्रुफका साथ देखाउन जाँदैछु, तपाईँहरूले राम्ररी हेर्नुहोला। सबैभन्दा फर्स्टमा तपाईँहरू मेरो च्यानल निश्चल कविता भ्लगमा जानु है। म पनि यहाँ निश्चल कविता भ्लग ओपन गर्दैछु। आज तपाईँहरूको लागि जति पनि युट्युबर्स हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यही म तपाईँहरूलाई देखाउन जाँदैछु। जस्तै मेरो निश्चल कविता भ्लग भन्ने भ्लगिङ च्यानल छ नि, त्यो तपाईँहरूले ओपन गर्नुहोस् र यहाँ प्रोफाइलमा हेर्नुहोस् है। यहाँनिर हेर्नुहोस्, तपाईँहरूलाई म एउटा यस्तो रियालिटी देखाउँदैछु, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। मात्र मैले 19 घन्टा पछाडि एउटा भिडियो अपलोड गरेको छु, जुन भिडियोमा भ्युज हेर्न सक्नुहुन्छ अहिलेसम्म 23,000ले हेरिसक्नु भएको छ भने आजभन्दा 4-5 दिन अगाडिकै भिडियोमा जाउँ। यहाँ हेर्नुहोस्, 5 दिन अगाडि मैले अर्को भिडियो हालेको छु, जुन भिडियोको भ्युज 5 दिनमा पनि 7.4K मात्रै छ। आखिर किन यस्तो छ, किन यो भ्युजमा यति धेरै डिफ्रेन्ट भएको छ, आखिर भिडियोमा के भएर चाहिँ त्यस्तो भएको हो त? म तपाईँहरूलाई सिधासँग सबै कुरा म तपाईँहरूलाई भन्छु। तपाईँहरूले जुन मेरो 5 दिन अगाडिको भिडियो हेर्नुहोस्, त्यो भिडियो भनेको मैले व्यवसाय बिजनेस सुरु गरियो भनेर लेखेको छु। त्यो भनेको त मेरो मेहनत हो नि त साथीहरू। म मेहनत गर्दैछु, म काम गर्दैछु, मैले सिधा रूपमा सोझो रूपमा म यसो गर्दैछु, अब मैले यो गर्न चाहँदैछु, मलाई माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, मेरो बिजनेस हेरिदिनु होला हजुरहरूले। म के को बिजनेस गर्न चाहन्छु, जस्तै मैले लुगाको बिजनेस थियो, यस्तो राम्रो राम्रो लुगाहरू आएको छ, यस्तो छ उस्तो छ भनेर मैले जुन भिडियोमा देखाएँ नि, एकदम सोझो तरिकाले मैले देखाएँ क्या, जुन चाहिँ दर्शकहरू हेर्नै चाहँदैनन्, दर्शकहरूलाई मनै परेन। किन मन परेन त? मान्छेलाई मन पर्दैन अर्काले गरी खान आँटेको, अर्काले राम्रो गरेको, अर्काले राम्रो सिधा तरिकाले भिडियो बनाएको। अब म काहीँ घुम्न गएँ, म काहीँ राम्रो राम्रो होटलमा गएँ, बसेँ, खाएँ, त्यो मान्छेलाई मन पर्दैन क्या, किनकि मान्छेलाई भित्रैदेखि जलन हुन्छ नि त। मान्छेहरूलाई यस्तो भिडियो यो सोझो तरिकाले इमान्दारी तरिकाले दुःख गरेर मजाले तपाईँहरूलाई यति मजाले मैले यो घाममा खटेर यहाँ अहिले पनि हेर्न सक्नुहुन्छ नि, म यति खलखली भएर भिडियो बनाइराखेको छु, तर तपाईँहरूलाई मन परिरहेको छ त भिडियो छैन नि, किनकि जसको चाहिँ 0 सब्सक्राइबर छ नि त्यही चाहिँ कमेन्टमा आएर भुकिरहेको छ क्या मलाई, तैँले भनेकै गर्नुपर्ने, तैँले सिकाउँदैमा हुने, मैले सिकाएको हुँदैन भने आफै गर्नु नि, मैले सिकाएको मान्छेहरूसँग गरेर उँभो लागेकै छ नि त। यो अहिले मैले बोलेँ नि, यो शब्दले तपाईँहरूलाई के गर्यो, आकर्षण गर्यो नि होइन। मैले यो भिडियोमा मैले यो तरिकाले बोलेको थिइनँ, मैले आफ्नै शैलीमा सोझो तरिकाले यसरी म गर्दैछु, म यो बिजनेस गर्दैछु, जुन चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ 2,01,000, 2,01,000मा भ्युज आउने यति नै हो त, यति नै हो, जम्मा हेर्नुपर्ने यति नै हो, किन यतिले मात्रै हेरे त भन्दा मान्छेलाई यो भिडियोप्रति कुनै पनि इन्ट्रेस्ट छैन। यो भिडियोमा मैले सरल तरिकाले राम्रो तरिकाले बोलेको छु, तपाईँहरूसँग मजाले मेरो बिजनेसको बारेमा बुझाएको छु, तर मान्छेलाई मन परेन। तर हिजोको भिडियोमा के भएको छ हेर्न सक्नुहुन्छ। हिजोको भिडियोमा मैले आफूले भोगेको हुन्छ नि रियालिटी के, जो तपाईँ आफू हुनुहुन्छ नि त्यही कुरा तपाईँले यहाँ देखाउनु भयो। यहाँनिर अलिकति गाली गलोज गरे जस्तो फाइ फाइ फुइ फुइ, मेरो भिडियो हेर्न मन लागे हेर, हेर्न मन नलागे नहेर भन्दै जसरी म कराएँ नि अहिले, यसरी नै मैले कराउँदाखेरि मान्छेलाई के लाग्यो, ओ यसलाई के भएछ यो भिडियोमा, अब हेऱ्यो नि त मान्छेले, ओ यसलाई के भएछ, यसलाई कसले के भन्यो, किन यसले यसो भन्यो, यसलाई के भएछ, कसो भएछ, यसलाई मान्छेले के भनेछन्, यसको बा कोसँग झगडा पो पर्यो कि के भयो कि। मान्छेलाई के चाहिन्छ भन्दा मान्छेलाई अर्काको चियो चर्चो, अर्काको कुरा सुन्नु छ। यहाँ म दुःख गरेर मरिमरि पसिना बगाएर मैले यसरी तपाईँहरूलाई सजेसन दिएको त कसले सुन्छ, कसैले सुन्दैन। मान्छेलाई के छ, मान्छेलाई अर्काको चासो छ क्या।
जस्तै तपाईँले भिडियोमा सोझो तरिकाले भन्ने होइन, अलिकति झरक फरक तरक मरक गरेर गर्नुहोस् त, तपाईँको भिडियोमा भ्युज आएनछ भने। अनि टाइटलले पनि फरक पर्छ। यहाँनिर मैले टाइटल त्यही अनुसारको लेखेको थिएँ, तपाईँहरूले गएर हेर्नु होला निश्चल कविता भ्लग। म तपाईँहरूलाई च्यानल पनि मेन्सन गरिदिन्छु, तपाईँहरूले गएर ओपन गरेर एकचोटि हेर्नुहोस् न। हेरिसकेपछि तपाईँले बुझ्नुहुन्छ कि भिडियोमा के थियो र अहिलेको भिडियोमा के छ र भ्युज आउनुको कारण। तपाईँहरू भन्नुहुन्छ नि मेरो भिडियोमा भ्युजै आएन, भ्युजै आएन, म के गर्नु कसो गर्नु यहाँ त्यहाँ भनेर पुरा टेन्सन लिनुहुन्छ नि। तपाईँहरूले केही गर्नु पर्दैन। जसरी तपाईँले यसरी सोझो औँलाले घिउ कोट्याउँदाखेरि आउँदैन नि, यस्तो बङ्गाएपछि घिउ सर्लक्क आउँछ नि, हो त्यसरी नै तपाईँले यस्तो औँला अलिकति बङ्ग्याउनुहोस् न, औँलालाई थोरै बङ्ग्याउनु, अलिकति तपाईँले भिडियोमा हुन्छ नि अलिकति झरक मरक तडक मरक गर्ने टाइपको गर्नुहोस्, अनि मान्छेलाई एक्टिभ हुने टाइपको थम्बनेल लेख्नुहोस् ने, थम्बनेल बनाउनुहोस्, टाइटल लेख्नुहोस् त्यही अनुसारको। जस्तै तपाईँ कहीँ घुम्न जाँदै हुनुहुन्छ भने म आज फलाना ठाउँ गएँ, फलाना ठाउँ यो खाएँ त्यो खाएँ भन्नु भने भ्युज आउँदैन। तर मैले फलाना ठाउँमा यो खाएको, यो त यस्तो रहेछ उस्तो रहेछ यस्तो टाइपको रहेछ भनिदिनुहोस् त, तपाईँको भिडियोमा कसरी भ्युज आउँदैन। तपाईँको भिडियोमा भए अनुसारले तपाईँले टाइटल त लेख्नुहोस्, तर अलिकति मान्छेलाई हुन्छ नि, मान्छेले हेर्न चाहन्छन् के भन्ने टाइपको तपाईँहरूले भिडियो बनाउनु पर्यो क्या, अनि पो आउँछ त भ्युज, अनि पो बढ्छ त सब्सक्राइबर। जस्तै यो त भइहाल्यो होइन, यो त मेरो भ्लगिङ च्यानल हो, तपाईँहरूले आफै गएर हेर्नु सक्नुहुन्छ। भरे पनि मेरो भिडियो आउँछ बेलुका, डेली जहिले बेलुका 8 बजी मेरो भिडियो आउँछ। यो च्यानलमा भनेको चाहिँ अहिले अलिकति मैले एक दिन बिराएर भिडियो अपलोड गरिरहेको छु, किनकि मेरो भ्लगिङमा अलिकति मैले ध्यान दिइरहेको छु, त्यही भएको कारणले गर्दा हो, अलिकति टाइम पुगिरहेको छैन, बिजनेसले गर्दा नि अलिकति बिजी भइरहेको छु, त्यही भएर हो। अब तपाईँलाई म यही च्यानलको प्रुफ देखाउँछु ल। तपाईँहरूलाई म जस्तै मेरो यही च्यानल छ नि जुन कविता दिदी, कविता दिदीको च्यानल हेर्नुहोस् तपाईँहरूले। यो कविता दिदीको च्यानलमा तपाईँहरूले प्रोफाइल खोल्नुहोस्, खोलिसकेपछि तपाईँहरूले यहाँ भिडियोमा हेर्नुहोस् त, यहाँनिर मैले के के तपाईँहरूलाई मैले नराम्रो कुराहरू त केही यहाँ सिकाउँदिनँ, सबै राम्रो छ नि। मैले तपाईँहरूलाई युट्युब भिडियो च्यानल स्टार्टिङमा भ्युज कसरी ल्याउने, आफ्नो भिडियोको प्रचार आफै गर्नुहोस्, अनि दिदीको यस्तो हालत भएको थियो तपाईँहरूको नहोस्, यो कुराहरू त मैले सबै तपाईँहरूलाई राम्रो सिकाएर सोझो तरिकाले मैले टाइटल लेखेँ होइन, सोझै तरिकाले मैले टाइटल लेखेँ। नयाँ युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। तर तल जानुहोस्, मात्र 10-15 दिन अगाडिको भिडियोमा जानु त, जुन भिडियोको भ्युज भनेको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कति छ भने 21,000 छ एउटामा, अनि अर्को कति छ भने 30,000 छ। 30,000 भ्युज छ यहाँनिर हेर्न सक्नुहुन्छ। मात्र 2 हप्ता 14 दिन अगाडि 15 दिन अगाडि हालेको भिडियोमा 30,000 भ्युज आउने, तर त्यसकै भोलिपल्ट हालेको भिडियोमा 1,000, 1,500, 2,000 मात्रै आउने। आखिर के छ त यो भिडियोमा? यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियोमा मैले टाइटल के लेखेको छु भन्दा युट्युबबाट पैसा आउँदैन। जसरी अघि तपाईँहरूले त्यो भ्लगिङमा देख्नुभयो नि, नेगेटिभ कुरा गर्दा र नेगेटिभ कमेन्ट टाइटल लेख्दा, नेगेटिभ टाइटल लेख्दा भ्युज आयो नि, त्यसरी नै मैले यहाँनिर युट्युबबाट अब पैसा आउँदैन किन गर्यो युट्युबले यस्तो भनेपछि त ओहो अब त युट्युबबाट पैसा आउन छोडेछ, के गरेर खालान् र अब युट्युबरहरूले भन्ने मान्छेको दिमागमा पर्यो नि त। परिसकेपछि आखिर कुरो के रहेछ भनेर मान्छेले यो भिडियोलाई क्लिक गरे गरे गरे, तर पोजिटिभ तरिकाले क्लिक गरेनन् क्या। मान्छेहरूले सोचे ओहो के रहेछ यो कुरा, साँच्चै पो हो कि युट्युबबाट त पैसै पो आउनु छोड्यो कि युट्युबले पैसै पो दिनु छोड्यो कि भनेर क्लिक भएर यो भिडियोमा भ्युज आएको हो क्या। मैले यहाँनिर युट्युबबाट पैसा दिँदैन त भनेको छुइनँ नि, युट्युबबाट पैसा आउँदैन त भनेको छुइनँ नि, तर त्यही रिलेटिभ मैले यहाँनिर कुरा गरेको थिएँ। त्यही भएर मैले अलिकति टाइटल राइटलाई थम्बनेललाई थोरै बङ्गाएर मैले गर्दाखेरि चाहिँ यो भिडियोमा भ्युज आयो। अब अहिले तपाईँहरू के सोच्नुहुन्छ होला, के भन्नुहुन्छ होला, यो दिदीले हावा कुरा बोल्यो, यो दिदी यस्तो उस्तो भन्नुहुन्छ होला। तर मैले धेरै रिसर्च गरेरै, मैले भ्लगिङ चलाएको नि यत्रो वर्ष भइसक्यो, टेक्निकल च्यानल चलाएको नि यत्रो वर्ष भइसक्यो, धेरै रिसर्च गरेरै मैले आज तपाईँहरूलाई यो प्रुफ सहित देखाइदिएको। मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउनुको कारणै यही हो कि ताकि तपाईँहरूले बुझ्नुहोस् क्या। तपाईँहरूले भन्नुहुन्छ होला अहिले के भन्नुहुन्छ भने ए भ्युज त ल्याउनको लागि तपाईँ जे पाए त्यो भनिदिने, यताउति भनिदिने, तर एकचोटि तपाईँहरूले पनि यो कुरालाई अपनाएर हेर्नुहोस्, 100% तपाईँको च्यानल ग्रो गर्छ गर्छ गर्छ। तपाईँले सोझो तरिकाले त यो संसारमा केही हुनेवाला छैन। अलिकति तपाईँले कुराहरूलाई बङ्ग्याउनै पर्यो, अलिकति झुट बोल्नै पर्यो। आफूलाई ग्रो गर्नु छ भने तपाईँले यति गर्नै पर्छ। यो मैले तपाईँलाई प्रुफ सहित देखाइदिएको छु। I hope तपाईँहरूले कुरा बुझ्नुभयो होला। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूको धेरैजनाको दिमाग पनि खुल्यो होला होइन। अब तपाईँहरूले के गर्नुहोस् भन्दा मेरो पछाडि भ्लग हेर्नुहोस्, निश्चल कविता भ्लग चलिरहेको छ। तपाईँहरूले भरेको 8 बजीको भिडियो हेर्नुहोस् र त्यही भिडियोलाई फेरि हिजोको भिडियोसँग कम्पेयर गर्नुहोस्, कुन भिडियोले तपाईँहरूलाई तान्यो र कुन भिडियोले तपाईँहरूलाई तानेन, त्यो कुरा तपाईँहरूले आफै बुझ्नुहुन्छ कि मान्छेले हेर्न चाहेको के हो। टपिक हेर्नुहोस्, त्यसको टाइटल हेर्नुहोस्, त्यसको थम्बनेल हेर्नुहोस् र कुन कुराले तपाईँलाई गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। मान्छेहरूले यहाँनिर राम्रो कुरा र राम्रो तरिकाले, सोझो तरिकाले बनाएको भिडियो कहिले पनि हेर्दैनन्। केही न केही थर्ड पार्टी दिमाग युट्युबमा लाउनै पर्छ, अनि मात्र ग्रो गर्न सकिन्छ। संसारै यस्तै छ त के गर्नु साथीहरू, केही गर्नु सकिँदैन। जसरी अरूले चलाएको छन् तपाईँहरूले पनि त्यसरी नै चलाउने प्रयास गर्नुहोस्। केही न केही अलिकति तलमाथि फदर बेदर गरेर तपाईँहरूले भिडियो बनाउनुहोस्, अवश्य पनि तपाईँहरूको च्यानल ग्रो हुन्छ र भ्युज पनि आउँछ भन्दै तपाईँहरूलाई अब ग्याजेटहरूको बारेमा धेरैजनाले मलाई सोधिराख्नु भएको थियो, मैले तपाईँहरूलाई राखिदिएको छु लिङ्क, त्यो लिङ्कमा गएर तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ गएर तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ भन्दै आजलाई यति नै, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।